देशबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई मविन्द्र राई युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी मुन्दुम महाज्ञान केन्द्रमाबाट विभिन्न मुन्दुम हिलिङ, मुन्दुम उपचारहरू गर्दै आइरहेका छौँ र मैले अहिलेसम्म चाहिँ लगभग लगभग 24 वर्ष चाहिँ यो मुन्दुम उपचार गरेर अगाडि आइरहेको छु। तपाईँहरू जो जसले जतिले मलाई जान्नु भएको छ, चिन्नु भएको छ, यहाँहरू सबैजना जतिले सेवा लिनु भएको छ, यहाँहरूले सबैजनाले मलाई प्रष्ट चिन्नुहुन्छ। आज पनि हामी त्यस्तै सिलसिलामा चाहिँ हामी यता काठमाडौँको चाहिँ यता मैतीदेवीमा आइपुगेका छौँ र हामी लगभग लगभग एक वर्ष अगाडि चाहिँ मेरो नातेदार हुनुहुन्थ्यो अनामनगरबाट र अनामनगरमा हाम्रो फुपाजु साइनोले हुनुहुन्थ्यो र उहाँले एक दिन मलाई भन्नुभयो, ल ज्वाइँ साहब, हाम्रो एकजना बुहारी चाहिँ त्यहाँ मैतीदेवीमा अलिक बिरामी हुनुहुन्छ, तपाईँ गएर हेरिदिनु पऱ्यो भन्नुभएपछि उहाँले नम्बर र मलाई लोकेसन पठाइदिनु भयो। अनि उहाँ चाहिँ त्यतिखेर अलिक बिरामी हुनुहुन्थ्यो र तपाईँ यसरी जानुहोस्, त्यो फल्ना घरमा यसरी उहाँ हुनुहुन्छ, उहाँलाई भेटेर चाहिँ उपचार गर्नुहोला भन्नुहुन्थ्यो। अनि त्यस पछाडि म आएँ, यहाँ आएर मैले ढोका ढकढक गर्दाखेरि चाहिँ उहाँ हुनुहुन्थ्यो र उहाँसँग फोन कन्ट्याक्ट गर्दै आइयो र उहाँ हुनुहुन्छ निर्मला राई हुनुहुन्छ र उहाँ चाहिँ योभन्दा अगाडि एकदमै अलिक बिरामी हुनुहुन्थ्यो र उहाँलाई यो हाम्रो यो मविन्द्र राई युट्युब च्यानलमा यो मुन्दुम हिलिङ उपचार सम्बन्धीको कार्यक्रममा चाहिँ हार्दिक स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले कस्तो छ हजुरलाई?
अहिले त पहिला हेरी त धेरै राम्रो, कता कता राम्रो भएको छु।
अनि हामी त्यो एक वर्ष अगाडि भेट्दा त हजुर यसो यहाँ उठ्न पनि निकै गाह्रो थियो है।
मलाई त त्यति बेला त एकदम गाह्रो थियो, उठ्नु बस्नु खानु सुत्नु केही नमिली नपाउने, सुत्नु नपाउने, खाना पनि नरुच्ने।
हजुर हजुर
अब के भन्नु त्यति बेलाको हालत त मेरो अहिले त नयाँ जीवनै पाएको छु है।
हजुर। अनि उसमा तपाईँले चाहिँ हस्पिटलको दबाईहरू पनि लिइराख्नु भएको छ, प्रेसर सुगरहरू पनि छ होइन?
हजुर हजुर
त्यो सँगसँगै अरू आध्यात्मिक रोगहरू पनि भएको कारणले तपाईँलाई अत्यन्तै त्यो बेलामा चाहिँ गाह्रो भएको थियो।
हजुर हजुर
अनि उहाँसँग हामी चाहिँ यसरी नै मैले आएँ। अनि आइसकिसके पछाडि चाहिँ उहाँसँग कुराकानी भयो र ल म त यस्तो बिरामी छु, ल तपाईँले हेरिदिनु पऱ्यो। अनि हाम्रो चिनजान पनि नभएको कारणले गर्दाखेरि त्यति साह्रो अब खुलेर कुरा गर्नु त पाइएन, तै नि मैले यसो जोखना हेरेँ।
हजुर
हेर्दाखेरि एउटा चिन्ता जस्तो गर्नुपर्छ अनि एउटा चाहिँ हामीले चाहिँ पूजा गर्ने अनि झारफुक गर्ने, त्यसो गर्दै गएपछि तपाईँको रोग कम हुन्छ मैले भने त्यतिखेर, होइन हजुरलाई?
हजुर हजुर हजुर
हजुर। अनि हामी त्यस पछाडि चाहिँ लगत्तै चिन्ता पनि बस्यो हामी त्यो बेलामा।
हजुर।
र उहाँलाई मैले फुकेर गइसकिसके पछाडि लगभग लगभग भोलिपल्टदेखि अलिक आराम हुन थाल्यो होइन।
आराम हुन थाल्यो, अलि निन्द्रा पाउन थालेँ।
ए उहाँलाई चाहिँ निन्द्रा पनि नलाग्ने त्यतिखेर।
निन्द्रा नपाउने, खाना नरुच्ने, भनेर साध्यै छैन।
हजुर। अनि त्यो खानामा चाहिँ उल्टा काट्ने काम पनि हामीले गऱ्यौँ होइन।
हजुर
अनि यस्तै यस्तै कुराहरू उहाँबाट चाहिँ हामीले चाहिँ त्यो लियौँ र त्यो बेलामा चाहिँ मैले भनेको कुराहरू चाहिँ अब यहाँ हामीले अब खुलाउन सक्दैनौँ, किनभने अब कहाँ कहाँ के के कसरी कसरी लागेको रहेछ त भनेर हामी त्यो कुरा चाहिँ बताउन सक्दैनौँ।
हजुर
तर पहिलाको बिरामी कस्तो अवस्था कस्तो थियो र पछि चाहिँ हामी कसरी के के गरिसकेपछि निको भयौँ भन्नेसम्म चाहिँ हामी खुलाउन सक्छौँ।
हजुर।
अनि अहिले चाहिँ त्यसो भए तपाईँलाई एकदमै जाति नै छ।
जाति नै छ, थोरै तिनो हुन्छ, घरिघरि अलिक हुन्छ, घरिघरि चाहिँ अलिक चापेको हुन्छ, नभए चाहिँ सन्चै छु।
हजुर हजुर मैले उहाँको त्यो उसमा चाहिँ मैले लेखेको पनि छु, जस्तो सुरुमा आउँदाखेरि चाहिँ उहाँले त्यो चिया बनाएर दिने सक्ने त उहाँसँग क्षमतै थिएन।
हजुर
पछिल्लोचोटि चाहिँ उहाँले म गुरु चिया बनाएर ल्याउँछु है भन्नु हुँदाखेरि मलाई एकदम त्यो खुसी लाग्यो कि।
हो नि।
अनि त्यसरी म खासै चिया मन नपराउने, तर उहाँले बनाउँछ है भनेपछि चाहिँ म चाहिँ खान्थेँ पनि।
हजुर हजुर
अनि त्यो चिया बनाउन सक्ने पनि हुनुभयो।
हो नि, हो नि।
त्यो चाहिँ पहिला आउँदाखेरि चाहिँ त्यस्तो अवस्था थिएन तपाईँको, होइन त?
एकदम गाह्रो
अनि यो उपचार तपाईँले त्यो लिँदाखेरि चाहिँ अरू हाम्रो नछुमहरू जो धामीहरू हुन्छ उहाँहरूले उपचार गर्दाखेरि र मैले गर्दाखेरिमा चाहिँ अलिकति फरक पाउनुभयो?
फरक पाएँ, धेरै फरक पाएँ।
हजुर। गर्ने तरिका।
गर्ने तरिका पनि अब हजुरको मलाई एकदम मनले हृदयदेखि होइन आफ्नो आफ्नो मुटु गुरु पाउँदाखेरि एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि मलाई
यता यो हातबाट चाहिँ त्यो तातो शक्ति आएको कस्तो महसुस गर्नुभयो?
हजुर
अरूले गर्दा पनि त्यस्तो हुन्थ्यो कि?
होइन त्यस्तो हुँदैन थियो।
हजुर
अरू ठाउँमा माताको गराएँ अनि त्यस्तो नहुने, उहाँले गर्दा तातो त्यस्तो नहुने, हजुरले गर्दा चाहिँ तातो आउने होइन, आनन्द आउने, अनि त्यतिकै अलिक निन्द्रा आउने, खानाहरू त्यही त अलिक चल्नु यता त गर्नु सक्ने पनि भएँ।
हजुर हजुर हजुर। फेरि तपाईँ चाहिँ एउटा आध्यात्मिक हिसाबमा पनि हुनुभएकोले मलाई चाहिँ यहाँ आएपछि उपचार गर्दा मलाई फेरि छुट्टै अनुभव हुने कि, जस्तो उहाँलाई उपचार गर्न थालेपछि चाहिँ मलाई भकक्क त्यो चाहिँ बाफै उठेर आउने कि, त्यो यसरी यो चाहिँ पसिना चाहिँ पुरै सर्लक्क भिजेर आउने,
हजुर हजुर हजुरको हात चाहिँ तातो यसो यसो गर्दा पनि
तातो हुने अनि शरीरै भक्क आउने त्यो उहाँलाई उपचार। किनभने उहाँको पनि त्यो आत्मा एकदमै पवित्र भएर एकदमै त्यो परमात्मामा भक्ति छ उहाँको, त्यो पनि जानकारी गराउनु। त्यो भएपछि हामी हाम्रो मान्छेहरू जो हाम्रो समुदायका मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो भक्तिभावको विषयमा चाहिँ? पूजापाठ गर्नुपर्छ, हामीले खानपान सुधार गर्नुपर्छ पर्दैन, तपाईँलाई के लाग्छ? हाम्रो मान्छेलाई यसो भनिदिनुहोस् न हजुरले।
त्यो त अब आफ्नो आफ्नो इच्छा हो है, गरे त राम्रो नि। अब आध्यात्मिकमा लागेदेखि राम्रो, खानपान सुधारदेखि राम्रो, जीवन सुधार्नु, आत्मालाई होइन सही बाटोमा छिपाउने काम गर्नु राम्रो हो नि। अब हामीले भनेर मात्रै हुँदैन होइन, उहाँहरूको इच्छा हो खानपान सुधार्नु, भक्ति भावनामा लाग्नु राम्रो हुन्छ नि, एकदम राम्रो हुन्छ।
सकभर चाहिँ खानपान सुधार गरेर भक्ति मार्गमा लाग्नु पाए चाहिँ हाम्रो मान्छेलाई राम्रै हुन्छ। हजुर, यो चाहिँ अब कस्तो भने नयाँ पुस्तालाई पनि अब लब नयाँ पुस्तामा त अब यस्तो अहिले भक्तिभावको कुराहरू त्यति साह्रो मान्दैनन्, अब सबै वैज्ञानिक भन्छन्। त्यो भएको कारणले गर्दाखेरि अलिकति अब हामीले जान्ने अग्रजहरूले पनि केही कुरा भनिदियो भने अरूलाई पनि यसो उहाँहरूलाई पनि सिक्नुहुन्छ होइन।
हजुर
त्यो भनेर हजुरलाई चाहिँ मैले यसो
हजुर हो नि, यसो लाग्यो त एकदम राम्रो हुन्छ नि। म त अब परिवारहरूमा अब विदेशी सबै परदेशमा आफ्नो घरदेखि नै अब जागरनी गर्न सकेको छैन। म एउटा जागरनी भएँ अनि अरू कसैलाई जागरनी गर्न सकेको छैन। अनि के गर्नु अब, प्रार्थना त गर्छु परमात्मासँग, सबैले यस्तो त मार्ग थाहा पाओस्, सत्सङ्गमा हिँड्नु होइन, यस्तो सुन्नुपर्छ नि पहिला त सत्सङ्गमा सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यहाँदेखि आत्मजागृति हुन्छ। त्यहाँदेखि यस्तो है यो नखानु पर्ने रहेछ, मैले यस्तो जानेको भए त पहिला बलाखैदेखि खाइँदैन थियो होला, त्यस्तो लाग्छ नि।
हुन्छ। अब अरू अझै हजुरलाई चाहिँ स्वास्थ्य लाभको चाहिँ अत्यन्तै धेरै कामना छ अनि एकदम दीर्घजीवी हुनुहोला।
धन्यवाद गुरु, धन्यवाद, धेरै धेरै धन्यवाद गुरुलाई।
हामी अब यसरी नै भेट्दै गरौँ। हजुरलाई एकदम धन्यवाद छ। यो चाहिँ मेरो एमए थेसिसको लागि पनि यहाँ हजुरलाई चाहिँ यसो कुरा गर्दा मलाई आएको, हजुरहरूको आशीर्वाद पनि मलाई, मेरो पनि आशीर्वाद।
हजुर हजुर हजुर, शुभकामना, शुभकामना। ढिलै भयो, धेरै ढिलै भयो पनि नयाँ वर्षको शुभकामना हजुरलाई, परिवारलाई।
हजुर, हस्, हजुरलाई पनि हस्।